नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी सरकारको काम कारबाहीका बारेमा छलफल गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2 हप्ता अगाडि वार्षिक उत्सव मनाएको छ। सरकार गठन भएको एक वर्षको उपलक्ष्यमा सरकारले जनतामाझ गरेका विभिन्न खालका बाचाहरू पुरा गर्न किन सरकार असफल भइरहेका छन्? सरकारले काम गर्न नसक्नुको कारण अर्थात् सरकारको कार्य सम्पादनमा किन सरकार गिरिरहेको छ? यी र यिनै विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा डाक्टर केसीलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
आरामै हुनुहुन्छ? एकदम ठिकठाक छ। जस्तो यो जुन खालको सरकार एकदम पछिल्लो 2 दशकमा सबैभन्दा सशक्त सरकार, दुई तिहाईको सरकार, शक्तिशाली सरकार, तर सुशासनदेखि लिएर विकास निर्माणको कामदेखि लिएर हरेक कार्य सम्पादनमा सरकार असाध्य कमजोर देखिन्छ। किन होला? यहाँलाई के लाग्छ?
अब यो मैले सुरुदेखि नै चाहिँ भनेको के थियो भने यो प्रश्न गणितको थिएन, यो प्रश्न चाहिँ प्रतिबद्धताको थियो, चरित्रको थियो, आचरणको थियो, संस्कारको थियो, यस्तो भन्थेँ मैले। अब एक वर्षमा त्यो कुरा नाङ्गोसँग पुष्टि भएको छ। दुई तिहाई हुने बित्तिकै स्थायित्व आउँछ र समृद्धि सुशासन हुन्छ, यस्तो भन्थे मान्छेहरू। मैले पनि त्यसको लागि त चारित्रिक रूपान्तरण चाहिन्छ नि। त्यही मान्छे फर्स्ट डिभिजनमा एउटा चरित्रको, सेकेन्ड डिभिजनमा अर्को चरित्रको कहाँ हुन्छ र? हुँदैन। त होइन, डिभिजनको अर्थ हुन्छ भन्थे उनीहरू। डिभिजन पनि पायो तर परिणाम चाहिँ देशले पाएन। त्यसकारण यो डिभिजन चाहिँ उनीहरूले परिणाम दिनेसँग सम्बन्धित कुरा थिएन। उनीहरूसँग सम्बन्धित कुरा भनेको चाहिँ राष्ट्रप्रतिको राष्ट्रको अवस्था के छ, देशवासीको अवस्था के छ, उद्योग कहाँ छन्, रोजगारी कसरी विस्तारित गर्ने, सुशासन के हो, कसरी सुशासन दिने, त्यसको सुरुवात कहाँबाट गर्ने, यो सब कुरा उनीहरूले निर्केल गर्न नसकेपछि आजको अवस्था आइरहेछ।
सरकारले एक वर्षको वार्षिक उत्सव मनाइसकेको पनि 2 हप्ता भइसक्यो। एक वर्षमा सरकारले के राम्रो काम गर्यो, के राम्रो काम गरेनन्, यहाँलाई के लाग्छ?
अब राम्रो काम गरेको त अब बाटो बनाएको के के गरेको भन्ने प्रधानमन्त्रीको त्यो कुराहरू म देख्थेँ। अब 2 महिना अगाडि म थानकोट पारी एउटा कार्यक्रममा गएको थिएँ, बरु अलिअलि हो कि जस्तो देखिएको थियो। फेरि 3 दिन अगाडि म त्यही क्षेत्रमा जाँदाखेरि त कालीमाटीबाट उँभो नै त्यो धुवाँ धुलोले क्रस गर्न नसकिने स्थिति पाइयो। बाटोघाटोको कुरा पनि त्यही छ। अब अरू कतिपय कुराहरू पनि गर्छु भनिरहेको थियो सरकारले, सिन्डिकेटको कुरा थियो, अब एनजिओको कुराहरू भए, सुनकाण्डको कुरा भयो, केहीमा पनि त हेरफेर छैन। अब यो एउटा झन्डै 300 वटा कानुनहरू सङ्घीयतासँग सम्बन्धित थिए, वास्तवमा त्यो चाहिँ हिजो उसले पुरा गर्यो। यो नियमित प्रक्रियाभित्रको कुरा हो। अब यसलाई प्राप्ति मान्ने हो भने यो चाहिँ उसले गर्यो, बाँकी त यही गर्यो भन्ने त खै मसँग त त्यस्तो आँकडा केही पनि छैन,
सरकारको उपलब्धि भनेको ऐन कानुन बनाएको छ, त्यति हो।
मैले त देखिनँ आँकडा। किनभने यो देशमा त बजेट प्रस्तुत गर्ने पनि ठुलो कुरा हुन्छ, बजेट त प्रस्तुत गरेकै छ। त्यसपछि कुनै पनि क्षेत्रमा सरकारले चाहिँ कतिपय पेशकसहरू गर्यो, सामाजिक सुरक्षाको कुरा गर्यो, अरू कुराहरू गर्यो, तर अब त्यसलाई कसरी आपूर्ति गर्ने भन्ने एजेन्डा त दिन सकेन उसले।
विद्वान अर्थशास्त्रीलाई अर्थमन्त्री बनाएको छ, तर अर्थतन्त्र पनि राम्रो छैन, सूचक एकदम गिरावट छ, गिर्दो छ,
अब त्यो चाहिँ अब जुन व्यापार घाटाको सिनारियो एकदमै खराब भएर गइरहेछ।
सेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ।
अब सेयर बजारमा चाहिँ यी मन्त्री अलिकति कन्जर्भेटिभ भनेर म सुन्थेँ, दीर्घकालीन रूपमा यो ठिक हुन्छ भन्ने पनि कतिपय आर्थिक जीवनका भुक्तभोगीहरूले मलाई भन्छन्। तर अब सेयर बजारलाई पनि ठिकसँग चाहिँ अर्थमन्त्रीले ह्यान्डल गर्न नसकेको भन्ने छ। अब यसको दीर्घकालीन के असर हुने, यो बाटोबाट जस्तो पहिला जग्गा कारोबारमा यिनले नै राष्ट्र ब्याङ्क गभर्नर हुँदाखेरि जग्गा कारोबारको मार्फत पनि इकोनोमी धेरै बर्बाद हुन लागेको, यिनले हस्तक्षेप गर्नाले बर्बाद हुनबाट जोगिएको भन्ने पनि एउटा स्कुल अफ थट छ। अब सेयर बजार पनि त्यस्तै खालको हो भने त यसको असर पछि मात्रै आउने भयो। हतारमा हामीले कमेन्ट गर्दा फेरि हाम्रो कमेन्ट ठिक हुँदैन कि, किन हामीलाई पनि मान्छेले हेरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ, हावा कुरा बोलिरहन्छ भन्ने हुन्छ।
तर अब सेयर बजारले सेयर मार्केट अप्ठ्यारोमा परेको भन्ने चाहिँ पक्कै छ। उनको भनाइ के छ भने सेयर मार्केटलाई सेयर मार्केटको जे धर्मकर्म हो त्यो अनुसार गर न, त्यो परिधि नाग्यो भने त्यो कुरा हुँदैन भन्ने यिनको तर्क भन्ने सुनिन्छ। अब हामी चाहिँ छोटो बाटोबाट थोरै लगानीबाट धेरै प्रतिफल खोज्ने यो संस्कारबाट चाहिँ हाबी भइरहेछौँ। तुरुन्तै यताउता गर्ने, अरबपति भइहाल्ने, करोडपति भइहाल्ने, गाडी चढिहाल्ने, यस्ता खालका चिन्तनबाट हामी प्रभावित छौँ। गएको 15-20 वर्ष हामी कहाँ त्यो संस्कार चाहिँ हाबी छ। अब सेयर बजार पनि त्यो मात्रै हो भने यिनले जे हस्तक्षेप गरिरहेका छन् त्यसलाई हामी धैर्य गरेर हेर्नुपर्छ। तर अब दुराशय किन यो जुवा हो फलाना हो भने भन्ने छ रामशरणहरूको भनाइ। यो गर्नाले सेयरमा नकारात्मक असर परेको भन्ने छ। यदि त्यो मात्रै कुरा हो भने त फेरि त्यो बजारलाई पनि व्यवस्थित गर्नुपर्ने दायित्व त अर्थमन्त्रीकै हुन्छ। तर यसलाई चाहिँ पर्खेर हेर्नुपर्छ।
जस्तो यो अब किन अर्थतन्त्र चाहिँ सूचकहरू गिरावट भयो भन्ने कुरा छुट्टै ठाउँमा होला, तर सामान्य नागरिकले सरकारले यो काम गर्यो त्यो काम गर्यो भन्ने स्थिति छँदै छैन र?
होइन, अब म देख्दिनँ, अब होला म देख्दिनँ, किनभने अब तिनै चार पाँचवटा कुरा चाहिँ गर्छु भनेको हो सरकारले, होइन। सिन्डिकेटको कुरा यथावत भन्ने छ, एनजिओको कुरा यथावत मात्रै होइन कि एसिया पेसिफिकमा त युनियन चर्चको कार्यक्रममा प्रधानमन्त्री आफै त्यसको चाहिँ अभियन्ता भएको, 4 दिनसम्म हस्पिटल के होटलमा गएर बसेको, सरकार सहआयोजक भएको, माधव नेपाल त्यसका हर्ताकर्ता रहेका, यस्तो कुरा आइरहेछ एनजिओको कुरा। र त्यो एनजिओले नि यो एनजिओवाला जुन जति पनि चटकेहरू छन्, यी चटकेहरूले रातोरात राजदूत बनाउने, फलानु गर्ने, के के गर्ने जुन भइरहेको थियो, हामी छक्क पर्थ्यौँ कसरी यस्ता जादुवाला मान्छेहरू कसरी त्यहाँ पुग्छन् भन्ने हामीलाई लाग्थ्यो। यही बाटोबाट तिनीहरू आउँदो रहेछन्, त्यो पनि एक्सपोज भयो, त्यसले पनि राम्रो मेसेज दिएन। अनि त्यसपछि चाहिँ सडकको खाल्डाखुल्डीको कुरा थियो, त्यो अहिले अघि पनि हामीले भन्यौँ, त्योसम्म टालिएन, जबकि त्यो कुनै ठुलो कुरा पनि होइन, त्यति पनि भएन। समयमा काम तामेल नगर्ने ठेकेदारको कुरा, त्यो कुरा पनि गरिएन, किनभने यो काठमाडौँको जुन ठेक्कापट्टा छ त्यो यिनै माउडे नेताहरूको नियन्त्रणमा भइरहँदो रहेछ। मेलम्चीको कुरा त्यस्तै भयो। अनि के आधारमा त्यो जबरजस्ती गर्ने हो कि के हो?
डाक्टर साहब, त्यसो भए ठेकेदारहरूलाई तह लाउँछ भनेर ठेकेदारहरूलाई तह पनि लगाएन। अब सिन्डिकेटका लागि केही यातायात व्यवसायीले समात्यो, धरपकड गर्यो, हिरासतमा पनि राख्यो, सुनकाण्डको त्यत्रो हल्ला भयो, समिति गठन भयो, त्यो गठन भयो। त्यस्तै गरेर एनजिओलाई तह लगाउँछु भनेर सदाचार नीति ल्याउँछु भन्ने कुराहरू भयो। अब यो सरकारले विभिन्न खालका चाहिँ कुराहरू घोषणा गर्दै जाने, कमिटमेन्टहरू दिँदै जाने, तर त्यो असफल प्रयास अथवा असफलतातिर गइरहेको अवस्था छ, यो किन होला?
यो त मैले भनिहालेँ नि, यिनीहरूको चाहिँ जुन एउटा अब राज्यको त नेताको त एउटा सपना हुनुपर्छ, गन्तव्य लक्ष्य हुनुपर्छ। तपाईँ हिजो सुन्नुभयो नि पाकिस्तान जस्तो यही सब भनौँ न, इमरान खानकै कति आइरहेको छ एक पछि अर्को। तपाईँ मलाई यहीँ के केमा भन्नुभयो भने म इमरान खानको यहीँबाट गन्ती गरिदिन सक्छु, यहाँ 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 भनेर। यो चाहिँ धर्म सम्बन्धी एउटा विवादास्पद कुरा एउटा मन्त्रीले भनेको हुनाले भनेर फायर गरेको भन्ने कुरा आइरहेछ। भारतले पाकिस्तान चाहिँ टेररिस्ट एक्टिभिटीको सेन्टर हो, उसले नै गर्छ भन्थे, तर उनीहरूको फाइटर जहाज खसालेर पक्राउ परेको पाइलटलाई त्यही पाकिस्तानले चाहिँ फिर्ता पठाइदिइरहेछ। त्यहाँको मिडियामाथि चाहिँ अहिले त्यहाँका सुरक्षा संयन्त्रहरू खनिरहेछन्, तिमीहरूले मिसगाइड गर्यो, अल्ट्रा नेसनलिजम चाहिँ प्रोपागेन्डा गर्यो भन्ने कुरा आइरहेछ। त उसलाई नै टेररिस्ट भनेर आरोप लगाइरहेछ, उसले नै आफ्नो मान्छेलाई चाहिँ सुरक्षित फिर्ता गराइरहेछ भनेपछि प्रश्न उठ्यो नि त, कतै कृत्रिम यो टेररिजम सम्बन्धी कुरा कृत्रिम त भइरहेको छैन त्यहाँ भन्ने कुरा त्यहाँ आयो। त पाकिस्तानको विषयमा हामी बोल्न सक्ने अवस्थामा हुन्छौँ, हाम्रो आफ्नो बारेमा हामी तथ्याङ्कबाट बोल्न सकिरहेका हुँदैनौँ। कुनै पनि घटनामा चाहिँ सरकार चाहिँ जवाफदेही पनि हुँदैन, पारदर्शी पनि हुँदैन, हामीलाई गाह्रो हुन्छ नि बोल्नलाई। यहाँ के छ भने कि राम्रो कि नराम्रो मात्रै भन्ने चलन छ हाम्रो देशमा। कोही पनि राम्रो अथवा नराम्रो एउटा मात्रै त कोही पनि हुँदैन, केही राम्रो हुन्छ केही नराम्रो हुन्छ। टोटलमा नराम्रो पक्ष बढी भयो भने त्यो नराम्रैमा जान्छ, राम्रो पक्ष बढी भयो भने त्यो राम्रैमा जान्छ। कतिपय कमी त काहीँ पनि मैले बोल्दा सबै 100% यहाँ त हुने कुरा त हुँदैन नि। यहीँ पनि टिप्पणी गर्ने कुराहरू, मान्छेलाई मन नपर्ने कुराहरू, तथ्यसँग टाढिने कुराहरू हुन सक्ने भयो नि त। तर लार्जरली मैले के बोलेँ भन्ने कुरा मेजर हुन्छ भने चाहिँ केपी ओली सरकारले लार्जरली गरेको कुराहरू चाहिँ होइन, कुनै पनि क्षेत्रमा, कर्मचारी क्षेत्रमा रात दिन सरुवा भएको छ, कुनै पनि निर्णय ठिकसँग भइरहेको छैन। अख्तियार निवारण आयोग आफै भ्रष्टाचारको हब रहेछ, एक्सपोज भइसक्यो त्यो कुरा। त्यो विषयलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने भन्ने विषयमा डिबेट गर्छ मुलुक। अब एनसेलको कुरा, एनसेलले खुल्लम खुल्ला भन्यो यो सबै रकम मैले यिनै पार्टीहरूलाई खुवाउनु परेको हुनाले मैले कर नतिरेको, खुल्लम खुल्ला भने राष्ट्रघात होइन त्यो, जवाबदेही लिनु पर्दैन यसको कि अनर्गल उसले भनेर हिँड्न पाउँदैन कि त्यो तरिकाले चाहिँ राष्ट्रको सम्पत्ति यिनीहरूले दोहन गरेको हो भन्दा जवाबदेहिता लिनु पर्यो नि त।
एनसेलका टावरमा पनि त आक्रमण भइरहेका छन् नि, बम पड्काइरहेछन्।
अब टावरमा आक्रमण भइरहेछ, अब त्यो सिद्धान्त त त्यो बम पड्काएकै कुरालाई मैले सराहना गर्न सक्दिनँ, सिद्धान्त त म आफै, तर त्यो पनि बा यही अन्तर्गत भइरहेछ कि किन धम्क्याउने फेरि झार्ने यस्तो हुन्छ यहाँ, त्यति मात्रै हो कि पर्खिनु पऱ्यो नि त। किन त्यो निर्दोष मान्छे त्यहाँ मरिरहेछ, हामी यसलाई जायज भन्न सक्दैनौँ। कुनै हालतमा निर्दोष मान्छे मर्नु हुँदैन, मऱ्यो यहाँ टावर हानेर हुन्छ कुनै पनि कुरा हुनै सक्दैन। त्यसरी ल्याउने अर्काको इन्कम, अर्काको लगानी अनि हानेर पठाउने भनेपछि इमेज के हुन्छ कुनै पनि देशको? खुल्लम खुल्ला भनिरहेको छ यो पैसा मैले कहाँ दिएको छु भनेर, अनि त्यो टावरलाई हान्नु के अर्थ छ मलाई भनिदिनु त? खुल्लम खुल्ला भनिरहेको छ त मेरो यो पैसा बाबुरामले पनि भनिरहेको छ चाहिँ 20 अरब चाहिँ यस्तरी हिनामिना गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भन्नु पूर्व प्रधानमन्त्री हो नि त। अनि त्यसको चाहिँ समाधान चाहिँ रत्न पार्कमा गएर खोज्ने, टावरमा गएर खोज्ने मिल्दै मिल्दैन नि केही पनि कुरा। त यो सब कुराहरू व्यवस्थित तरिकाले गरिनु भनिनुपर्छ भन्ने यो तर्क हो। कसैलाई डिनाउनुहोस् फलानु गर्ने पनि यसको अभिप्राय होइन, तर ठिक ठाउँमा त विषय जानु पर्यो नि त,
तर यति शक्तिशाली सरकार छ नि त, शान्ति सुरक्षा ऐन चाहिँ किन गर्न सकिरहेको छैन?
होइन? अब शक्तिशाली गणित मात्रै हुँदैन, अघि हामीले भन्यौँ नि गणितमा मात्रै यो शक्तिशाली छ, तर उसले चाहिँ एउटा निर्मलाको प्रकरण पनि निर्कुल गर्न सकेन। यो त विरोधाभासी पनि छ। अघि चाहिँ सिन्डिकेट इत्यादिको सन्दर्भमा हामीले कुरा निकाल्यौँ। अब सिन्डिकेटमा चाहिँ गृहमन्त्रीले यस्तो सबलाई कारबाही गर्छु भन्दै हिँड्थे, यातायात मन्त्रीले तिमीहरूमाथि केही भयो भने म छु पनि भनेर हिँड्यो। भनेपछि को चाहिँ के गरिरहेछ भन्ने कुरा नि क्लियर भएन नि। यहाँ एक्चुअली पावर कहाँ छ भन्ने कुरा नि भइरहेको छैन। मन्त्रीहरूको बिचमा संयोजन पनि होइन कि भन्ने पनि देखिरहेछ। किनभने गुटगुटका मान्छे, एउटै सरकारका मान्छे भए पनि एउटै दलका मान्छे भए पनि त्यहाँ गुटगुटको प्रतिनिधित्व हुन्छ। तपाईँ शक्तिशाली भन्नुभयो, योभन्दा कमजोर सरकार त मैले इतिहासमा देखेकै छैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अङ्कगणितको हिसाबले, प्राविधिक हिसाबले यो सरकार शक्तिशाली देखिन्छ, तर यो सरकार असाध्य कमजोर छ।
अब उसले शक्तिशाली सरकार हो भने त कतिपय विधेयकहरू ड्याम ड्यामी ल्याएर जे कुराले नेपालको विकास निर्माण व्यवधान भइराखेको छ, जे कुराले अराजकता र चाहिँ अस्तव्यस्तता भइराखेको छ लामो समयदेखि, शक्ति त्यहाँ प्रयोग गर्ने हो नि त। जस्तो हिजो शिक्षककै कुरा आयो, के कारणले त्यो भइराखेको हो? अब इन्धनवालाको यो ग्यासवालाको हडतालको कुरा छ, के कारणले त्यो भइराखेको कुरा हो? चुहाट कहाँ कहाँ छ, केले त्यो कुरालाई रोक्छ? दुई तिहाई प्रयोग गर्ने ठाउँ त्यो हो नि त, त्यहाँ त प्रयोग गरेको देखिएन। कर्मचारी सरुवा बढुवाको कुरामा त्यहाँ पनि प्रयोग गर्ने देखिएन। किन तेरो मेरोको कुरा छ त्यहाँ, कुनै कुरा पनि चाहिँ निर्वाह गरिँदैन। जस्तो अब अहिले चाहिँ ती कति समितिहरूको अध्यक्षको नियुक्तिको कुरा भइरहेछ। अब 4जनाको नियुक्ति चाहिँ सदर भयो भन्ने छ, एकजनाको नियुक्ति चाहिँ विचाराधीन भन्ने छ, दुईटा नागरिकता भन्ने छ। यो दुईटा नागरिकता लिएर हिँड्नेको विषय के हुन्छ? आफै सरकारले ल्याइरहेछ त्यो। प्रधानमन्त्री अध्यक्ष भएको समितिले त्यो सिफारिस गरेर संवैधानिक सुनवाई समितिमा पठाउँछ, होइन? हिजै गोपाल पराजुलीको केसमा यही भयो।
डाक्टर साहब, जुन खालको सरकारको कुरा हामी गरिरहेछौँ, सरकारको काम कारबाही कस्तो भयो भनेर भन्दाखेरि सरकारले राम्रो काम के गर्यो भन्दाखेरि तपाईँसँग सूची नै छैन, लिस्ट नै छैन। खालि सरकारले काम गर्न नसक्नुहरूको कारणको मात्र लिस्ट छ।
अब त्यो प्रष्टै छ क्या। मैले हिजो पनि एउटा मिडियामा हेरिरहेको थिएँ, प्रधानमन्त्रीको बाटो बनाएको देख्दैनन्, खुनी के भएको देख्दैनन्, केही पनि देख्दैनन्, हामीले गरेको केही पनि देख्दैनन् भन्ने कुरा थियो। हो कि जस्तो लाग्यो मलाई। अघि पनि मैले भने थान कुट्दै जान्छु, उस्तै छ। ए बाबा, रातसात गरेर मिल्टी लाएर भए पनि कमसेकम राजधानी त अद्यावधिक गर्नु पऱ्यो नि त। अब यो मेलम्चीको लग्यो भने त अब झाबो 26 किलोमिटर चाहिँ सुरुङ खनेर विदेशी कम्पनी संलग्न भएको एउटा प्रोजेक्ट पनि परिपूर्ति। अझ तपाईँ खतरा कुरा तपाईँ त्यसमा म के सुन्दैछु भने यो षड्यन्त्र कहाँ पनि रिलेटेड छ अरे भने यो पानी इत्यादिको व्यवसायबाट यिनीहरूले पैसा खाने भन्ने त यो पानी मन्त्री पानी सचिवले नै भनिहाले, त्यसले गर्दा उनलाई त्यहाँबाट कारवाही नै गरियो। तपाईँले देखिरहनु भएको छ, देखिरहनु भएको छ नि त, मैले भने होइन नि त, सचिवले आफै भनिरहेको छ कि मलाई यस्तो यस्तो काम गराए, यो विधिबाट राष्ट्रलाई 7 अरब क्षति हुने हुनाले म यो गर्न सक्दिनँ थिएँ, त्यसकारण मलाई सरुवा गरे भनिरहेको छ। मन्त्रीले यसले भ्रष्टाचारको नाङ्गो लीला गरेको हुनाले कारवाही गर्नु परेको भनिरहेछ। यदि यो दुईटा मध्ये एउटा त पक्कै सत्य हो, अनि त्यो कारवाहीको दायरामा आउनुपर्छ कि पर्दैन? अख्तियारको कुरा मैले गरिहालेँ। 4 महिनादेखि अख्तियारको जुन पाठकले गरिरहेको विकृतिको डकुमेन्ट चाहिँ प्रधानमन्त्रीले गोजीमा हालेर हिँड्नु भएको रहेछ।
78 लाखको घुसको डकुमेन्ट प्रधानमन्त्रीको गोजीमा छ, खल्तीमा छ, तर
यस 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 भिडियो भिडियो यस, तर उहाँ चुप मौन हुनुहुन्छ।
मुख दर्शक बनेर बसिरहेको छ, उहाँ आफै निक्कमा हुनुहुन्छ।
अब के भन्ने, अब सिनारियो यही हो। अब म त प्रोफेसर भएँ, अब टर्मिनोलोजीमा म कम्प्रोमाइज गर्न सक्दिनँ होइन, तर त्यो भिडियो प्रधानमन्त्री र सुभाष नेम्बाङको गोजीमा छ 4 महिनादेखि। सुभाष नेम्बाङ आफै ल ग्रेजुएट हो, त्यस्तो किसिमको कागज मैले गोजीमा लिएर हिँडेँ भने त, नागरिकले लिएर हिँड्यो भने त सजायभागी हुनुपर्छ होला। नेताले चाहिँ सजायभागी हुनु पर्दैन। अख्तियार, एक त अख्तियार भनेको यस्तो किसिमको गतिविधि गर्ने नियम गर्ने नियामक संस्था हो त्यो। ऊ आफै बार्गेनिङ गरेर त्यो लुटेर हिँडेको छ। अहिले ऊ त्यहाँ त जहाँबाट उहाँ 78 खान खोजिरहनु भएको थियो त्यो त भ्रष्टाचारको झन् अन्तर्राष्ट्रिय स्तरको केन्द्रको रूपमा नेपाल इन्जिनियरिङ भन्ने त डकैतीको शैलीमा त्यहाँभित्रबाट मान्छेले लुटिराखेका छन् आम सर्वसाधारणको पैसा। दुई तिहाईको सरकारले यही हो त गर्ने काम।
हाम्रा प्रधानमन्त्री फेरि भन्नुहुन्छ भ्रष्टाचार शून्य सहनशीलता।
त्यो भनिरहेको एउटा कार्यक्रममा त मलाई हिजो एउटाले भन्दै थियो, जुन कार्यक्रममा म भट्टको मुख पनि हेर्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो, त्यो दिन त्यो कार्यक्रममा त्यही मान्छे थियो र त्यो डकुमेन्ट उहाँको गोजीमा थियो। उहाँ भन्दै हुनुहुन्थ्यो म भ्रष्टको मुख पनि हेर्न सक्दिनँ। के भन्ने त त्यस्तो? अब हामीले यो भन्यो भने तैँलाई थला पारिदिन्छु भन्छन्। अनि यही हो त दुई तिहाई भनेको, कुनै कृत्रिम कुरा त होइन नि यो।
तपाईँहरूले थल्ला पार्छ कि भनेर तपाईँहरूलाई डर त लागिरहेको होला नि। सरकार हो, राज्य हो, पावर एक्सर्साइजको केन्द्रमा केपी शर्मा ओली हुनुहुन्छ, उहाँले त्यसै बोल्नुहुन्छ त नि।
अब हुँदा हुँदै पनि त नागरिक दायित्वबाट त पछि हट्न सकिँदो रहेछ त। मैले ट्राई गरेँ, म बाहिर गएको थिएँ, उतै 2-4 महिना बस्छु कि भन्ने लागेको थियो, त्यस्तो सम्भव भएन नि त, फर्केर आउनु परिहाल्यो। तपाईँहरू बोलाइहाल्नुहुन्छ, आफूलाई मनमा लागेको कुरा त भन्नै पर्यो। कति गर्दा पनि हुँदो रहेछ त, नागरिक दायित्वबाट त पछाडि बस्न त सकिँदो रहेछ। तर विषयहरू चाहिँ यिनीहरू नै हुन्, यो तरिकाको कुरा छ। र यो दुई तिहाई मात्रै भनेर हुँदैन, दुई तिहाईको रापताप पनि जनताले पाउनु पर्यो। त्यसपछि दुई तिहाई नभएर हुन्छ, इजरायलमा, लेबनानमा, इटालीमा 3-3 महिनामा सरकार बदलिन्छ, कहिल्यै बहुमतको सरकार हुँदैन त्यहाँ। लामो समयसम्म भारतमै पनि अटल बिहारी वाजपेयी आइकन हो, नत्र भने त लामो समयसम्म त्यहाँ पनि यस्तै थियो। अन्यत्र जिल्ला त्यहाँका प्रादेशिक सरकारहरू पनि यस्तै हुन्छन्। अब बिहारको सरकार पनि त मिलिजुली छ। नीतिश कुमारले चाहिँ बीजेपीसँग पहिला चाहिँ त्यो हाम्रो त्यो यादवको पार्टीसँग, अहिले चाहिँ बीजेपीको पार्टीसँग मिलेर संयुक्त सरकारै चलाइरहेको छ। त एसियामै सबभन्दा राम्रो ग्रोथ रेट छ बिहारको, एसियामै सबभन्दा राम्रो छ। भारतको 7% छ ग्रोथ रेट, बिहारको 10% छ। रोक्यो त गणितले, ननसेन्स कुरा हो नि यो।
तर हामी किन निराशा नै निराशामा छौँ त नेपालीहरू?
होइन, आँकडा भएन नि त। तपाईँको उमेरका 62 लाख युवाहरू देश बाहिर छन्, दिदीबहिनीहरू कङ्गोमासम्म गएर चाहिँ रेस्टुरेन्टमा काम गर्छन्।
सिरियादेखि इराकसम्म छन्।
यस हिजो मात्रै मलाई एउटा हङकङबाट एकजना के देव गुरुङ भन्ने एकजना बहिनीले फोन गरिरहेको, रुँदै, हाम्रो आवाज बोलिदिनुहुन्छ, कमसेकम यति भएको छ, रोइरहेछन् दिदीबहिनीहरू। इराकमा, अफगानिस्तानमा दाजुभाइहरू ब्लास्टमा परेर मारिएका छन्।
मलेसियामा रात दिन त्यो कोर्राले हानेको देख्दाखेरि त्यो म अनलाइनै हेर्न सक्दिनँ, सोसियल मिडिया म हेर्न सक्दिनँ। निरङ्कुश त्यो प्रणाली यहाँको। तर सुठो पिठो एक छाक त खाएर बसेका थिए त यहाँका युवाहरू। लाउरेको रूपमा बाहिर गए पनि सुरक्षित बन्दुक लिएर उभिएका थिए उनीहरू, सुरक्षित, कसैले उनीहरूलाई कुटेको पिटेको कोर्रा हानेको थिएन क्या। अब आज हामी प्रजातन्त्रमा छौँ। तपाईँ देख्नुभयो होला अस्ति इराकमा $2000 नेपाली युवतीहरू बिक्री हुँदो रहेछन्। खुला सिमानाबाट, यहाँबाट भारतबाट अफगानिस्तान हुँदै अनि उनीहरू दुबई जाने, दुबईलाई हब बनाएर यस्तो हुँदो रहेछ। राणाहरूले त बरु दास प्रथा अन्त्य गरेका थिए, तर आज हाम्रा दिदीबहिनीहरू बेचिराखेका छन्। यहाँ त दुबईतिर त कस्तो हुन्छ भने एउटा गाई गोठ जस्तो एउटा कटेरो हुन्छ अरे, त्यहाँ महिलाहरू लगेर फालिएको हुन्छ अरे र साउले छामी छामिकन कुन आफूलाई राम्रो लाग्छ, कुन उचित हुन्छ, कसका बाबु बल्छन् गरी गरिकन चाहिँ त्यहाँबाट उठाएर लिएर जान्छ अरे किनेर। नागरिकको अवस्था त्यस्तो छ। तपाईँ भन्नुहुन्छ लोकतन्त्र ल्याएका छौँ, सरकार छ दुई तिहाईको, सुरेन्द्र केसीले त्यो भनेर भनेर थला पार्छौँ भन्छन् भने कसलाई कसलाई थला पार्ने हो? ल म त थला पार्ने ठिकै छ, अनि अर्को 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 खड्गोले आफै यस्तोको विरुद्धमा 14 वर्ष जेल बस्नु भएको छ, दब्नु भएन, लड्नुभयो त, आजको दिन आयो। तर शासन गर्ने शैली चाहिँ गएको पहिलाको भन्दा नि गएको देखियो। यो त औँल्याइदिनु पऱ्यो नि कसैले, हामीले औँल्याइदिएको मात्रै हो, हामीले विद्रोह गर्छौँ भनेको छैन, एनसेलको टावरमा ढुङ्गा हानेको छैन, बम हानेको छैन, मान्छे मारेको छैन, खुरखुर कर तिरेको छ, लुइँ लुइँ ती कानुन परिपालन गरेको छ। यही होइन एउटा नागरिकले गर्ने कर्तव्य। देऊ मलाई केही भनेको पनि छैन। फेरि यति सजिला जनता छन् नेपालका, सबै यो भाग्यको खेल हो, जे जे पूर्वजन्ममा लिएर आइएको थियो त्यो त्यो भोग्नुपर्छ भन्छ, भारी बोक्छ जीवन, आफै सुटुपुटु गर्छ, बजारमा पुर्याउँछ बरु आफूलाई। तर सरकारसँग तपाईँको कर्तव्य त मलाई जब दे भन्ने हो नि, तपाईँसँग त्यो राइट छ नि, भन्नु नि कहिले भनेको छ आजसम्म? ल भन्नु त, तपाईँको जस्तो उमेर मैले पनि गुजारेँ, कहिले पनि मलाई रोजगारी दिए मैले भनिनँ नि, के गर्ने आफ्नो भाग्यमा रहेनछ भनेर फुरफुरोमा हात लगाएर बस्यो। मैले यही गरेँ, मेरा छोरा भतिजा दुबईमा गएर बन्दुक लट्ठी समातेर बसेका छन् अहिले पनि। म आफै एउटा खातेपिते परिवारबाट आइरहेको छु गाउँमा, मेरै नातागोताका मान्छेहरू म देख्छु अहिले लट्ठी लिएर बसिरहेको छन् त्यहाँ, आश्चर्य लाग्छ मलाई, कति लोयल नागरिक छन् त हाम्रो देशका, छक्क पर्छु म, अत्यन्तै समृद्ध मान्छेहरू लट्ठी लिएर बसिरहेछन्, त्यो म कल्पना नै गर्न सक्दिनँ। किनभने पुँजी चाहिँ विखण्डित हुँदै गयो, दाजुभाइमा चाहिँ भागबन्डा हुँदै गयो, बाबुबाजेको सम्पत्ति सङ्कुचन हुँदै गयो, उत्पादन बढेन, सम्पत्ति वृद्धि भयो। जो भ्रष्ट यस्ताहरू थिए उनीहरू चाहिँ रातोरात फेरि गाडी चढेर हिँड्ने भए होइन। यी अहिले हेर्नु त काठमाडौँ यी गाडीहरू कहाँबाट के स्रोतले यी गाडी किन्छन्? म यत्रो युनिभर्सिटीको 37 वर्ष प्रोफेसर भएर एउटा साइकल किन्न सक्दिनँ, अनि यिनीहरूले कहाँ केबाट सक्ने?
तपाईँले साइकल किन्न सक्नुहुन्न?
मेरो जम्मा जम्मी जे इन्कम हुन्छ त्यसले त मेरो छोराछोरी घर भाडा इत्यादि गर्दा गर्दा त मेरो सिद्धिहाल्यो नि। अस्ति गएर हेर्दा म भन्दै थिएँ नि, 37 वर्षमा रिटायर भएँ, सारा त्यहाँको पोका पत्तर जम्मा गर्दा मेरो 7 लाख जम्मा हुन आएको रहेछ त्यहाँ 37 वर्षमा। त्यसमध्ये भर्खर म क्यान्सर पीडित छु, भर्खर 2 लाख लिएर ट्रिटमेन्ट गरेर आएँ, अब त्यहाँ 5 लाख छ। त्यहाँभन्दा बढी छ भने यहीँबाट सरकारको भयो त मैले 5 चोटि भनिदिइसकेँ। तर यी नेताहरूको त इन्कम कति छ भने त हामी केही छैन। त्यो हाम्रो त्यो साइकल चढ्ने मन्त्री भन्ने चाहिँ कार्यकर्ताबाट चाहिँ भाडा उठाएर पेट पाल्छु भन्थ्यो, साइकल चढ्छु भन्थ्यो, भरे त 55 लाखको ब्यालेन्स देखियो।
जनतासँग चुनाव खर्च नै जनतासँग उठायो।
अनि उहाँ 55 लाखको त्यो ब्यालेन्स देखियो। त्यस कारण टोटल लोकतन्त्र के हो नै बहस गर्नुपर्छ अब यो देशमा।
के रहेछ नेपालको अहिलेको लोकतन्त्र?
यो त लोकतन्त्रै होइन नि, यो त मबोक्रेसी हो, यो it's not democracy, it's mobocracy. जसले पाए त्यसले लुट भनिहाल्यो नि, जसरी यिनीहरूले गरिरहेछन् होइन, खुल्लम खुल्ला तपाईँ उपचारकै नाममा तपाईँको यो 10 वर्षमा उनीहरूले 5 अरब रुपियाँ लिएको छ। कोही केही भएकै तपाईँ देख्नु वीर अस्पतालमा भिआइपी लन्च छ त्यहाँ 29 वर्षदेखि त्यहाँ एकजना मान्छे नि गएको छैन। अब वीर अस्पताल तपाईँ भरे नै हेर्न जानुहोस्, यो रिपोर्टरले जानुहोस् भरे नै दिदीबहिनी सुत्केरी हुन नसक्ने सिट नपाएर कोरिडोरमा लडेको आइया आइया लडिरहेको हुन्छ, भरे नि तपाईँ गएर हेर्नुहोस् ल। त यो लोकतन्त्र यो होइन नि, लोकतन्त्र भन्ने त जनताप्रतिको प्रतिबद्धता पो लोकतन्त्र हुन्छ त।
जनताको प्रतिनिधि हमेसा जनतासँगै हुनुपर्छ।
यी नेताहरूले लिएको जुन तपाईँले भनिसक्नुभयो नि 5 अर्ब रुपियाँ, यसले त एउटा अन्तर्राष्ट्रिय स्तरको हस्पिटल निर्माण हुन्छ, योतर्फ कहिले सोच्दैन है हाम्रो नेता।
त्यो त एउटै नेताले गर्यो नि। जस्तो म भन्छु त यो 5 अरब मध्ये खडगोलीको भागमा मात्रै 18 करोड पर्यो। रामवरण त सुशासन भएन, चुनाव बिग्रियो। अस्तिको दिन पनि भन्दै थिए, हिजो तथ्याङ्क आयो लेटेस्ट फेरि 2 लाख लिएछन् उनले। ल भन्नु त, रामवरण आफै करोडपति होइन? कतिवटा घर छन् काठमाडौँमा रामवरण यादवको?
तर घरबाट तिर्न सकेन, डेरा भएन भनेर बेला बेलामा उहाँको असन्तुष्टि पनि आउने गर्छन्।
के भन्नुहुन्छ तपाईँ यसलाई? ल यो 3 दिनभित्रको कुरा हो यो। अर्को
किन नेपालमा राम्रा नेताहरू छँदै छैन?
खोइ कहाँ छन् त राम्रो नेता नेपालमा? को हो राम्रो नेता नेपालमा?
किन राम्रो हुन सकेनन् हाम्रा नेताहरू?
किन नेता उनले राजनीतिलाई व्यवसाय बनाए। राजनीति व्यवसाय होइन नि, राजनीति भनेको त जनसेवा हो नि, समाजलाई बदल्ने एउटा अभियानको नाम राजनीति हो नि। यहाँ त राजनीति भनेको तपाईँलाई त्यहाँबाट उठाउने, त्यहाँ गएर म बस्ने, यो भयो। अनि त्यसपछि मेरो छोरालाई त्यहाँ ल्याउने कि अर्को के चाहिँ मलाई देखाइदिनुहोस् भएको छ भने। राजनीतिले ल्याएको बोल्न पाइयो त्यो कुरा पक्का छ। त्यही पनि एउटा केटाले अस्ति एउटा गीत गायो, किन हाल्नु भयो तपाईँ देख्नु भएन? एउटा गीत गाउँदा कुनै देश हल्लिन्छ? ल हेर्नुहोस्, लोकतन्त्र हामीलाई गौरव थियो कि हामीसँग लोकतन्त्र छ, वाक स्वतन्त्रता छ, त्यो पनि देखिएन त।
एउटा गीतले नेपालको राजनीतिमा त्यत्रो ठुलो कम्पन ल्याइदियो।
ल देखिरहनु भएको छ तपाईँ। त्यस कारण यो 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 होइन राजनीति, यो होइन नि त। राजनीति भने त जनताको जीवनमा खुसियाली ल्याउने, एउटा जनताको यो जीवनलाई ऊ जीवनमा लैजाने, दुःखी जीवनलाई सुखी जीवनमा लैजानेलाई पो राजनीति भन्छ नि त। जनतालाई अझ अप्ठ्यारोमा पार्ने, अनि मान्छे अभिव्यक्ति स्वतन्त्रसम्ममा चाहिँ चुनौतीहरू हुने, जवाबदेहिता नलिने, पारदर्शिता नहुने, योग्यता क्रम नहुने हो भने, अनि राजा नेताको ठाउँमा नेता स्वास्नी आउने भने राजाको ठाउँमा राजा छोरो आउनु र नेताको ठाउँमा नेताको स्वास्नी वा छोरो आउनुमा के फरक छ मलाई भन्दैन त? के फरक छ त्यो दुइटामा? अनि त्यो त लोकतन्त्र होइन नि। हामीले त राजतन्त्रलाई किन फालेको भने अब जनताको शासन हुन्छ भनेर योग्यताको राजाको हिजो के हुन्थ्यो, राजाको छोरो जस्तो चाहिँ कुचो भए पनि, लुब्धो भए पनि, जड्या भए पनि, भङ्ज्या भए पनि राजाको छोरो राजा हुन्थ्यो। राजाको छोरो राजा भएपछि राजाकी श्रीमती पटरानी हुन्थे, उसलाई कानुन लाग्दैन थियो, उसले जे गरे नै हुन्थ्यो। त्यही कारण हामी लोकतन्त्र ल्याएको थियो। अब जे त गर्नु पाइँदैन नि अब त। कसैले पनि वरीयताको क्रममा नेताकै छोरो अथवा छोरी पनि हुन्छ भने नेताको हुँदैमा नहुने भन्ने कुरा त केही पनि छैन, तर वरीयता अन्तर्गत आउनु पर्यो नि त। देख्नु भएन, भर्खरै जापानकी राजकुमारीले पब्लिकसँग बिहा गरिन्। त्यहाँको राजनियम अनुसार चाहिँ राजपरिवारले पब्लिकसँग सम्बन्ध गर्ने भने राजकीय सरसुविधा छोड्नु पर्दो रहेछ, छोडिन्। उसमा यही भयो, थाइल्यान्डमा यही भयो, व्यवसायमा संलग्न भएको देखियो, क्विट। राजाहरूले, राजपरिवारले यहीँ पनि धीरेन्द्रले चाहिँ कान्छी ल्याउन खोजे, के भयो त देख्नु त? धीरेन्द्रले कान्छी ल्याउन खोजे, अधिराजकुमार पदवी छोड्नु पर्यो, निर्वासन नै हुनु पर्यो यहाँबाट देशबाट। उनलाई मतियारको रूपमा काम गर्ने प्रहरीको आइजीले, सेनाको कर्णेललेसम्म 33 वर्षको जेलमा जानु पर्यो। यो लोकतन्त्र आएपछि सबभन्दा पहिलो तिनै दुईजनालाई रिलिज गरिदियो। यसमा रिसाउने होला फेरि मसँग साथीहरू, कुरा त यही हो नि त। भित्री पस्दै गयो र बढ्दै गयो। तर अब परिवर्तनहरू हुँदै गए, नेताहरूमा केही शुद्धिकरण हुन्छ कि भन्ने अपेक्षा पनि बढ्दै गयो, तर त्यो सब केही भएन।
विश्वका विभिन्न मुलुकहरूमा पूर्व सरकार प्रमुखहरू धमाधम भ्रष्टाचारको आरोपमा समातिरहेका छन्, जेल चलान भइरहेछन्, मृत्युदण्ड समेत भइरहेका छन्, भएको उदाहरणहरू हामी भेटाउन सक्छौँ। तर नेपालमा यो देखिँदैन।
यहाँ त भ्रष्टाचारले भयो त अब भनिहाल्यो नि, अख्तियार यो सब हेर्ने अख्तियार होइन त, देखिरहनु भएको छ के भयो। यसमाथि पनि अनुगमन गर्ने अदालत हो होइन त, देखिरहनु भएको छ के भयो। लोकसेवा आयोग, लोकसेवामा स्वास्नीको कपी लोग्नेले काट्यो, पच भएर गयो, लोग्नेले काट्यो।
स्वास्थ्यको कपी लोग्नेले काट्छ नेपालमा।
यस लोकसेवा नेपालमा लोकसेवा भन्दैछु, नेपाल भनेपछि त अर्को युनिभर्सिटी सारा भयो नि त, लोकसेवाको चाहिँ म कुरा गर्दैछु।
लोकसेवा, नेपालको लोकसेवा, लोकसेवा आयोगमा।
अब यो कुरा बोल्यो भने अस्ति लोकसेवा आयोगको सदस्यसँग मेरो भेट भएको थियो, तपाईँ राजा ज्ञानेन्द्रको कुरा धेरै गर्नुभयो भन्यो, रन्का छुट्यो मलाई पनि, मैले राजा ज्ञानेन्द्रको कुरा धेरै गरेँ, तैँले मोदीको कुरा धेरै गरिस् नि त भन्ने, धेरै मोदीको कुरा नगर्नु थियो यही भन्ने मैले औँला ठडाएर चुप्प लाग्यो त्यो मान्छे। यो जुन अहिले मैले भनिरहेको छु यसमा त राजा ज्ञानेन्द्र देख्छन् उनीहरू त। अब यहाँबाट सुधार हुन्छ त, यो राजा ज्ञानेन्द्रको कुरा हो
साँच्चीको तपाईँको अनुहारमा राजा ज्ञानेन्द्र देखिन्छ त?
होइन? मैले यो भनिहालेँ नि त, उनीहरूलाई त्यस्तो लाग्दो रहेछ, यिनीहरूलाई मन नपरेको कुरा राजा ज्ञानेन्द्र लाग्दो रहेछ। लोकतन्त्र त्यस्तो हुँदैन। लोकतन्त्रमा त तपाईँ इभन त्रेतायुगको कुराहरू सुन्नु, रामचन्द्र एक दिन हिँड्दै थिए नगरीमा, भित्र धोबी परिवारमा चाहिँ हस्बेन्ड वाइफ कुरा गर्दै रहेछन्। यो रामचन्द्र ठुल्ठुलो कुरा गर्छ, रावणले लगेको अर्का स्वास्नी लिएर बसिरहेछ, फुर्ती लाउँछ भन्दा रहेछन्। रामचन्द्र चाहिँ लोकले मलाई के भन्दो रहेछन् भन्दै बुझ्दै हिँडेका थिए। त्यो सुनेपछि रामचन्द्रले सीतालाई लगेर जङ्गल लगेर छोडिदिए। रामचन्द्रले सीतालाई लगेर जङ्गल छोड्नु न्यायोचित कि अन्यायोचित, त्यो कस्तो व्यवहार हो, राजोचित व्यवहार हो कि होइन, त्यसमा डिबेट गरौँला। तर जवाफदेहिताको यी राणाहरूको पालामा पनि यो राणाको छ फुर्ती लाउँदैन र सडकसम्म टाल्दैन भन्ने कुरा पब्लिकको मुखबाट निस्क्यो भनेदेखि भोलिपल्ट बिहान त्यो सडक टालिन्थ्यो अरे। अहिले त ल म अहिले पनि तपाईँलाई भन्छु, पद्मोदय टर्निङको चोकको बाटोमा पानी लिकेज हुन थालेको अहिले 12 वर्ष भयो। पुतली सडक, त्यहाँदेखि माथिल्लो चोक पुतली सडक, सुनौँ सरकारका मान्छे कोही छन् भने, पुतली सडकको चोकमा जहाँ एउटा अस्पताल छ, त्यो अस्पतालको अगाडिपट्टि ढल ब्रस्ट भएको मैले देखेको अहिले 3 महिना भइसक्यो, छुँदैन यिनीहरूलाई। अब उहिले राजा भन्ने थियो, के भयो भने राजाले गर्ने बित्तिकै थरर हुन्थ्यो यिनीहरू। हामी अलिकति आत्तिन्थ्यौँ, डराउँथ्यौँ, योबाट काम गरिरहेको, यसरी काम चलाएको रहेछ क्या उनीहरूले। अब यो निरङ्कुशता त हो, तर आम मान्छेले त सुविधा पायो नि त। देख्नु भएन बालाजुमा के भयो, एउटा बच्ची बिचरा हिँड्दा हिँड्दै ढलमा पुरिएर, तपाईँ देख्नु भएन त्यो सिन कि देख्नु भएन भन्नु त? अनि यसको यो त ज्यान मार्ने कुरा हो नि यो त। त्यहाँ सडक मन्त्रालय छ, सडक मन्त्री छ, यातायात मन्त्रालय, अनि ढल छ, अरू छ, बच्चाहरू चाहिँ स्कुल पढ्न गएका बच्चाहरू ढलमा डुबेर मरिरहेछन्। यो लोकतन्त्रको विरुद्धमा भयो, नेताहरूको विरुद्धमा भयो। ओहो पो भन्नुपर्छ र अस्ति चाहिँ दुर्घटना भयो, यस्तै कुरा गर्नाले दुर्घटना भएको छ नि त। अब त्यो कुरा हामीले उठायौँ, लोकतन्त्रको विरुद्ध हो त त्यो। लोकतन्त्र भनेको प्रणालीमा बस्ने सिस्टमलाई लोकतन्त्र भन्छन् नि त। प्रणालीमा बस, तिमी प्रणालीभन्दा बाहिर गयो भनेको त भयङ्कर लोकतन्त्रवादी कुरा हो नि त। किन हामी त जन्मजात लोकतन्त्रवादी हौ नि त, हाम्रो कुनै दुराशय छैन नि। लोकतन्त्रले हामीलाई परिणाम दिएन पो हामी भनिरहेछौँ। अनि यो लोकतन्त्र ज्ञानेन्द्र हो यो, तर उनीहरूलाई त्यस्तो लाग्छ। अब लोकसेवामा युनिभर्सिटीमा के नियम छ भने कपी बाहिर लेखेको हुन्छ, यदि तपाईँको नाता सम्बन्धित वा यो तपाईँको विषय होइन भने कृपया यो प्याकेट जस्ताको तस्तै फिर्ता गरिदिनु, बाहिर लेखेको हुन्छ। टियु जस्तो गए गुज्रेकोमा पर्छ नि त, टियु त अहिले नेपालको गोर्खापत्र त टियु त गए गुज्रेका संस्थामा पर्छ नि नेपालमा। टियुमासम्म यो छ भने लोसेमा छैन होला त यस्तो। भनेपछि लोसे त कस्तो हो नेपालको, फेरि एसियामै इभन त्रिभुवन विश्वविद्यालय पनि एसियामै स्थापित संस्थामा पर्छन्। अब फेरि त्रिभुवन फेरि ज्ञानेन्द्रकै कुरा आयो यहाँ त। हिजो चाहिँ राम्रो देख्ने, आज राम्रो नदेख्ने, किनभने यो ज्ञानेन्द्र हो। वाङ्छे भाइ, यसको के उपाय छ ल भनिदिनु मलाई, केही छ भने मलाई बताइदिनु,
सुरेन्द्र केसी ज्ञानेन्द्रको अवतार हो।
के उपाय छ त यसको? पुष्टि भइरहेछ, लोकसेवामा पुष्टि भयो, पुष्टि कारवाही हुँदैन, अख्तियारमा पुष्टि भयो, कारवाही हुँदैन। सबै माथिल्लो तहका अधिकृतहरूका नागरिकता दुईटा, जन्ममिति दुईटा, केरमेट, कारवाही हुँदैन। लोकतन्त्र भनेको यस्तै हुन्छ, यस्तै हो लोकतन्त्र।
के नाम दिने त्यसलाई, के तन्त्र भयो?
मैले भनिसकेँ लुटतन्त्र हो भनेर, यसको ए मबोक्रेसी हो यो।
लुटतन्त्र।
This is not a democracy, this is mobocracy. अब एउटा चाहिँ खरदारले गएर सचिवलाई उठ भनेपछि जुर्को उठ्नुपर्छ यहाँ।
अदालत सर्वोच्चको परिसरभित्र गएर लोकमानसी कार्कीलाई कालो मोसो लगाएको हो कि होइन? अस्ति कंसाकारलाई नेमानीको एमडीलाई
उहाँलाई पनि कालो मोसो लगाएको।
अफिसभित्र गएर कालो मोसो लगाएको हो कि होइन? यो मबोक्रेसी होइन यो? यदि कंसाकारबाट त्रुटि भएको छ भनेपछि त कारवाहीको दायरामा आउनु पर्यो नि। कारवाहीको दायरामा नआउने भने त भ्रष्टाचारले वैधता पाएन नि, मबोक्रेसी होइन यो? यो भन्ने भयो भने उनीहरू चाहिने नचाहिने आरोप लगाउने, चाहिने नचाहिने भन्ने बतखुवाई गर्ने। उनीहरूले पेपरमै लेखे यथास्थितिवादी प्रतिक्रियावादीहरूले दुई तिहाईको क्रान्तिकारी सरकारलाई सहन नसकेको भनिसके। हामीले भोट हालेर पठाएको सरकार छ त्यहाँ, हामीलाई नै यथास्थितिवादी भन्ने काटेको त के मान्छे उनीहरू, मलाई आश्चर्य लाग्छ बेला बेला, बेला बेला हाँस पनि उठ्छ, छक्क पर्छु म त।
त्यही प्रधानमन्त्री ओलीले हिजो तपाईँले भोट हाल्नुभयो।
यिनै हात अस्ति बेला भन्दा डाक्टर साहब अब यो हातलाई देखाइदिनुहोस् है, बडो बोल्दैन तर यिनै त हुन् हात तिमीले चुमेका। नारायण गोपालले त्यसै गाएको होइन रहेछ क्या गीत। त्यसकारण साथीहरूले बाटो बिराइराखेको छ, त्यहाँबाट नफर्किने हो भने अब राजनीतिमा म त्यस्तो विकल्प त देखिरहेको छैन, तर जनताले अझ दुःख पाउँछन्।
सत्ताले दुःख पाउँदैन, राजनीतिले दुःख पाउँदैन, तर जनताले दुःख पाउँछन्।
उनीहरूले के दुःख भयो ल भन्नु, यत्रो जनयुद्ध भयो, जनआन्दोलन भयो, एकजना नेता वा नेताको छोरो शहादत भएको छ त देखाइदिनु त भएको छैन, को हो त्यो? खालि त तलको मान्छेले पीडा पाइरहेछ, शहादत भइरहेछ। अब आज मात्रै तपाईँको आज बिहान मात्रै मैले सुनिरहेको थिएँ, झापामा सुखानी शहीदलाई श्रद्धाञ्जली गर्न दुईटै नेता पुगिराखेका छन्। शहीदका छोराछोरी अस्पतालको पैसा तिर्न नसकेर गुवा गुवा रोएर, मैले लाइभ सुनेको बिहान 3-4 जना त मनस्थिति बिग्रेर गयो भने लाइभ भनिरहेको थिएँ मैले। आज रामवरण यादव ऐया भएको छैन 2 लाख, आथो भएको छैन 60 लाख, झलनाथ खनाल केही भएको छैन 70 लाख भन्यो ज्ञानेन्द्रको। अब यस्ता के हुन्छ के?
तपाईँले चाहिँ कति सुविधा लिनुभयो त? तपाईँ त बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ,
मैले दुई तिनवटा काम गरेको छैन नेपालमा। एउटा कुरा यो देशको विरुद्धमा मैले केही गरेको छैन, भ्रष्टाचार केही पनि गरेको छैन, राज्यको ढुकुटीबाट 1 रुपियाँ पनि ल्याएको छैन। यी दुई तिनवटा कुरा त मैले एकदमै गरेको छु। आफ्नो ड्युटीमा सायद म जतिको ड्युटीफुल बिरलै मान्छे थियो होला त्यहाँ, त्यो पनि मैले काचाकुचुक अस्ति युनिभर्सिटी रिटायर भयो, तिम्रो यो मिलेन ऊ मिलेन भन्थ्यो, मेरो टाउकोमा 1.5 लाख रुपियाँ आइपुग्यो, त्यो पनि मैले तिर्दिएँ। रामवरण यादवले राज्यमन्त्री हुँदा 20,000 रुपियाँ पेस्की लिएको रहेछ। 4चोटि सरकारलाई चिठी लेखेर मलाई यो मिना गरिदेऊ भनेर मिना गराएको। मैले पब्लिकली भने, मसँग भनेको भए बरु म त्यो 20,000 म दिन्थेँ भनेर। मैले त उल्टो 1.5 लाख रुपियाँ भर्खर यो 3 महिनाभित्रको कुरा हो, 1.5 लाख रुपियाँ मैले युनिभर्सिटीलाई तिरेँ, 1.5 लाख उल्टो। र बदमासी जनताबाट मैले 1 रुपियाँ खाएको छैन। घुस कहाँबाट खाने? युनिभर्सिटीको प्रोफेसरले खाने कहाँ? अब खाने चान्सै छैन।
खाने ठाउँमा पुग्नु भएन तपाईँ।
त्यसो त चाह्यो भने त चाकरी गरेर युनिभर्सिटी कपी लिने, त्यहीँबाट चाहिँ टिक लगाइदिने, ब्ल्याकमेलिङ गर्ने, खाने देख्नु भएन अहिले युनिभर्सिटीमा के के भइरहेछ देखिरहनु भएको छ तपाईँ त।
के के गर्छन्, के के हुँदो रहेछ?
सेक्सुअल हेरेसमेन्टसम्मको कुरा आइरहेछ त 3-4 अहिले सहायक पनि जेलमा छ बाबा। युनिभर्सिटीको, do you believe, युनिभर्सिटीको टिचिङ अस्पतालमा चाहिँ सेटिङ गरेर एमबिबिएसका विद्यार्थी देखिरहनु भएको छ त। मान्छे बाबु के मलाई सोध्नुहुन्छ? फेरि मैले कुट्ला आउनु यहाँ कतिजना कुटे खाने हो मैले? गुरुलाल भयो, गुरुलाल दचकाएको छ, अर्कोले पायो, अर्कोले दचकाएको छ, के मैले बाँध्नु पर्दैन यो देशमा। तर यी अहिले सहायक दिन जेलमा छन्, 4 सेक्सुअल हेरेसमेन्टको केस आइरहेछ युनिभर्सिटीबाट त्यहाँ। अब टिचिङ अस्पतालको सेटिङ यही मास्तिरको कलेजमा क्वेसन बेत्ता बेत्ता पक्राउ पर्यो, सेटिङ यी भर्खर उहाँ त्यहाँ पनि सहायक दिनहरू नै परेका थिए। यस्तो कारबाहीको दायरामा गौरीबहादुर कार्कीले 45 जनाको त सूची दिएको छ।
सूची खुल्लम खुल्ला,
परीक्षाभन्दा अगाडि नै क्वेसन लिक गराएर किन्छन्, बेच्छन्, बिक्री गर्छन्।
यस क्वेसन बेच्ने क्या धमाधम। अब मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, युनिभर्सिटी कपी कस्तो छ भनेर मैले देखाएको छैन, पार्टीको आधार दिन्छन् त्यहाँ। अनि त्यहाँ के के हुन्छ त? टिपेक्स लगाएर त्यति बेला गिरिजा प्रसाद कोइरालाका पिएहरूले टिपेक्स लगाएर चाहिँ प्रमोसन लिएका छन्, त्यो रेकर्डमा छ। त्यो गर्नेलाई डाइरेक्टर बनाइदिएका छन् उनीहरूले, त्यो रेकर्डमा छ। त्यो मध्ये एउटा काम पनि मैले गरेको छैन, एउटा पनि। अब जानी नजानी केही कुरा भयो भने अहिले पनि म क्षमा चाहन्छु।
तपाईँ आफै स्वच्छ छविको हुनुहुन्छ भनेर दाबी गर्नुहुन्छ,
म सोझो सबै केही पनि भन्दिनँ। मैले यो देशको विरुद्धमा केही पनि गरेको छैन, घुस भ्रष्टाचार यस्तो केही पनि गरेको छैन। मानवीय कमजोरी त कोमा हुँदैन र।
तर तपाईँ कडा कडा बोल्नुहुन्छ नि त।
अनि कडा बोलेको पनि होइन, मलाई लागेको कुरा वाक स्वतन्त्रताको मैले प्रयोग गरिदिएको हो। यो कडा पनि छैन, कमसल पनि छैन, मेरो शैली यही हो। अब सूचना मन्त्री त मेरो शैली यही हो भनेर मान्छेलाई कुट्न खोज्छन् भने म त एउटा आम नागरिक हुँ, मनमा
कसरी कुट्न खोजिरहनु भएको छ उहाँले?
होइन। उहाँको बडी ल्याङ्ग्वेज मिलेन, भाषिक शिष्टता भएन भन्ने छ क्या आलोचना। अलिकति बडी ल्याङ्ग्वेज पनि चाहिँ हम्बल हुनुपर्छ माथिल्लो तहको मान्छेले भन्ने छ, जसले गर्दा तलका चाहिँ प्लिज फिल गरून्, स्माइल त्यस्तो हुनुपर्छ भन्ने छ। बडी ल्याङ्ग्वेजले पनि ठुलो कुरा मेसेज दिन्छ भन्ने छ।
त्यसो भए तपाईँलाई सूचना मन्त्री त तपाईँलाई मन परेन, उहाँले मान्छे कुट्न खोज्नुहुन्छ।
होइन, म त्यतातिर भनिनँ उहाँको होइन, मन्त्री मैले किन मन पराउनु पर्यो?
तर तपाईँलाई मनपर्ने मन्त्री चाहिँ को हुनुहुन्छ नेपालमा?
मेरो भनाइ हायर एथोरिटीमा भएको मान्छे हम्बल हुनुपर्छ।
अथवा कोही पनि मन पर्दैन?
त्यो त मेरो पनि हो नि त, यो मन्त्री त मेरो पनि हो, यो प्रधानमन्त्री मेरो पनि, यो देशको हो नि त, अभिभावक हो नि त। तपाईँको आमा बाबु कस्तो हुनुपर्छ ल भन्नु त? उसले चाहिँ कडाइबाट भने पनि मन आमा दायित्वबाट भनिरहेको हुन्छ। पहिला त मन जितिसकेपछि त मेरो बुवा हुनुहुन्थ्यो, कहिले पनि हाँसेर कुरा गर्नुहुन्न थियो। यसको मतलब खराब खराब मेरो विरुद्धमा हुनुहुन्थ्यो, मेरो अहित चाहनुहुन्थ्यो भन्ने कुरा त कहिले पनि होइन। भने चाहिँ ठिक छ, जस्तो सुकै गरून्, तर उनी जस्तो अहिले सोसियल मिडिया नियन्त्रण गर्ने भन्ने कुरा आइरहेछ। वाक स्वतन्त्रताको लागि आजको सिस्टम ल्याएको छ, सोसियल मिडिया किन नियन्त्रण गर्नुपर्ने? आफू हुँदा चाहिँ नियन्त्रण गर्नुपर्ने, फेरि आफू बाहिर गएपछि किन नियन्त्रण गरेको भन्नुपर्ने भने लोकतन्त्रमा दोहोरो मापदण्ड हुँदैन, एउटै मापदण्ड, जुन नियम तपाईँलाई लाग्छ त्यही नियम मलाई लाग्छ, त्यो चाहिँ लोकतन्त्र हो। तपाईँलाई एउटा नियम, मलाई एउटा नियम हुन्छ? हुँदैन नि, ठ्याक्कै एउटै नियम हुन्छ। ढिलो चाँडो ढिला सुस्ती, गुड गभर्नेन्स भनेकै त्यही हो नि।
सामन्ती राजतन्त्रमा चाहिँ हुन्छ
अब सामन्ती त खुल्लम खुल्ला नामै सामन्ती, तानाशाही व्यवस्था।
गर्ने भयो, त्यो स्वाभाविक भयो, तर अहिले अस्वाभाविक भइरहेछ।
यो लोकतन्त्रमा यो सुहाउँदैन। जस्तो अब भनौँ न चाहिँ ली क्वान युलाई चाहिँ सिङ्गापुरमा तिम्रो चाहिँ डिक्टेटोरियल भयो तिम्रो शासन प्रणाली भनेर आलोचना आयो। यो सिङ्गापुरको जनताको लागि हो, डिक्टेटरसिप भए पनि मलाई मतलब छैन भन्दै उसले, नभन्दै स्वर्ग भयो सिङ्गापुर।
जनताको हितमा थियो।
जनताको हितमा, जनताले त्यो कुरा इग्नोर गर्नु।
तपाईँले नेपालको सांसदहरूप्रति टिप्पणी के गर्नुहुन्छ? कस्ता खालका सांसदहरू छन् हाम्रोमा? कसरी सांसद बन्दो रहेछ?
कुलबहादुर गुरुङले भनेकै छ नि त, नेपाली काङ्ग्रेस किन हार्यो भने सांसद टिकटहरू पैसामा बेचियो भनेको छ। सिधो कुरा। सबै नेताको अहिले 55 जोडी छन् त्यहाँ, 55 त जोडी छन्, 55 त जोडी, यस 55 त जोडी छन् त्यहाँ।
55 जोडी के श्रीमान श्रीमतीको जोडी? ओहो।
अब तपाईँ तल देख्नुभयो, तपाईँ मेयरले सालीलाई भान्से राखेर पैसा लिइरहेछ, डिप्युटी मेयरले स्वास्नीलाई भान्से राखेर पैसा लिइरहेछ। सङ्घीयता भन्छन्, सङ्घीयता यही हो त, सङ्घीयता भनेको भ्रष्टाचार विस्तारित भएर ओडामा जाने सिस्टम रहेछ भन्ने भइरहेछ अहिले। त्यही हो त सङ्घीयता। न पहिचानको राज्य भयो, न जातीय राज्य भयो, न जातीय प्रतिनिधित्व भयो। यसकै लागि लडेका हुन् त हिजो मान्छेले। अनि यो प्रतिगामी कुरा हो, यो चाहिँ प्रतिगामी हो कि यो चाहिँ प्रतिगामी हो त? त्यस कारण विवेक चाहिन्छ भनेको त्यहाँ हो। विवेकले चाहिँ देख्छ के भइरहेछ के भइरहेछ छैन भन्ने कुरा देख्नेलाई क्षमतालाई विवेक भन्छन्। अब सूचना त अब बाहुनले 18 पुराण पढ्न थालेको कति सय वर्ष भयो भन्नु त, त्यो सुनेर को मान्छे बदल्यो मलाई भन्नु त? ब्रह्मज्ञानले मात्रै हुँदैन नि, समाजलाई बदलेर सुखशाली बनाउनुपर्छ। मेरा छोराछोरीले मागेर हिँड्नु नपर्छ, मेरी दिदी बहिनीले बजारमा जानु नपर्छ, त्यो नि लोकतन्त्र भने
तर सबै ठाउँमा बिकाउ नै बिकाउको कुरा गर्नुभयो तपाईँले, सबै चिज बिक्री हुँदो रहेछन् अथवा बिक्री गर्न बाध्य भइरहेछ, बिक्री गर्न बाध्य भइरहेछ।
होइन। तपाईँ त्यो त तपाईँ देखिसक्नु त बाबा, ए बाबा लक्की शेर्पाले भने होइन त मैले 3 करोडमा लिएको राजदूत भनिन्, मैले भने बाबु यो कुरा। कुलबहादुर भनेको बोनाफाइड लिडर हो, सांसद पद बेच्नाले यस्तो भएको भने उनले। लक्की शेर्पा भनेको आधिकारिक राजदूत हुन्, मैले किनेको यो कसले चाहिँ मैले योग्यताबाट यो पद पाएको कसले चाहिँ भनेको छ ल मलाई भनिदिनु नेपालमा? मैले भनेको कुरा होइन नि त, खुल्लमखुल्ला नत्र भने राइट म्यान रङ प्लेस नै हुन सक्दैन नि त। कि बार्गेनिङ गर्छ उसले, चुनावमा उम्मेदवार हाले जस्तो गर्छ र थर्काउँछ, मलाई यो पद दिन्छस् भने मात्रै साथ दिन्छु, होइन भने हुन्न भन्छ। युनिभर्सिटीमा हाम्रो त्यही भएको, खुल्लम खुल्ला त्यही भइराखेको छ।
सबैतिर किनबेच भइरहेछ।
किनबेच त कमन कुरा भयो नि त अहिले त नेपालमा,
तर कतिपय स्थितिमा सबै क्षेत्रको सबै चाहिँ पेसाको मान्छेहरू पनि सांसद बनिरहेछन्, राम्रै कुरा भइरहेछन् भन्छन् नि, त्यो पनि ब्युटी हो भन्छन्।
होइन? सोसियल साइन्समा प्योर साइन्स जस्तो 100% एउटै कुरा हुँदैन नि त। त्यसो त अब म जस्ता बौद्धिक मान्छेले पनि डिग्री बेचेर खाएका होलान्, देशको विरुद्धमा काम गरेका होलान्। प्रधानमन्त्रीले थला पारेको भनेको त्यतैतिर इङ्गित हो त मैले नै भनिसकेँ। 10-10 लाख तलब खाने मान्छेहरू छन् युनिभर्सिटीमा, एक दिन युनिभर्सिटी पढाउँदैन, ती नेताभन्दा कम भ्रष्ट हुन् त। मैले मेरो पो कुरा गरेँ, मैले कहिले पनि त्यो गरेको छैन भनेर, तर मेरा जम्मा साथीले राम्रो गरेको छ, म कहाँ भन्न सक्छु र? युनिभर्सिटीको प्रोफेसर छन् होइन, कतिपय प्रोफेसर त्यहाँ यस्ता छन् जसले एक दिन पनि पढाएनन्, ती पनि त भ्रष्ट हुन्।
नाम बन्न सक्नुहुन्छ?
हजुर, राम्रो भएन, व्यक्तिगत कुरा राम्रो हुँदैन भन्ने छ, तर अलमोस्ट पावरसँग रिलेटेड कुनै पनि प्रोफेसरले त्यहाँ पढाउँदैन। पोलिटिकल एपोइन्टमेन्टै तपाईँ हेर्नुहोस् न, ठ्याक्कै मानिलिउँ विराटनगरमा एउटा प्रोफेसर छ, सर भएर काठमाडौँ आउँछ, पावर प्रयोग गर्छ, फेरि पोलिटिकल एपोइन्टमेन्ट लिएर विराटनगरै जान्छ, त्यहाँ रिटायर हुन्छ, फेरि काठमाडौँ आउँछ, फेरि नेताको चाकरी गर्छ, फेरि अर्को ठाउँमा नियुक्त भएर जान्छ। तपाईँ कार्यशैली हेर्नुहुन्छ भने, लोकसेवाकै कुरा गर्नुभयो भने तपाईँ जानुभयो एउटा सिलेबस बनाउनु भयो, म गएँ अर्को सिलेबस बनाएँ, मैले सिलेबस बनाएँ, मेरा किताबहरू बजारमा लगेँ, मैले कमाएँ भन्ने रिस उठ्यो, तपाईँले फेरि सिलेबस बनाउनु भयो, त्यसलाई ड्रप गरिदिनु भयो, आफ्नो सिलेबस राखिदिनु भयो, संस्था बन्छ त। अब यो खालि लोकसेवाको मात्रै कुरा भयो। अब अदालतमा निर्वाचन आयोगमा, निर्वाचनमा तपाईँ देख्नु भएन, होटल येलो पकडाएर निर्वाचन आयोग वारिपारी छन्, 1800 त ट्याक्सीको बिल तिरिरहेछ। वारी होटल बहादुर भवन छ, पारी होटल येलो पकडा छ, उपरमा हरेकसँग दुईटा गाडी छन्, अनि त्यो ट्याक्सी खर्च कहाँबाट, केलाई त्यो ट्याक्सी खर्च भएर ओपन छ त मलाई के सोध्नुहुन्छ, खालि मलाई कुटाउने मेलो होइन?
डाक्टर साहब, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अब यही हो, मेरो दुराशय छैन कसैप्रति पनि, सिस्टम बसाउँ भन्छु म। Right man right place, reward and punishment नगर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन। डेमोक्रेसी नै साँच्चै हो भने हामीले यो कुरा गर्नै पर्छ, प्रणाली पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। यहीको अभावले गर्दा त्यत्रो दुर्घटना भयो हाम्रो त्यहाँ, हेर त हेलिकप्टर दुर्घटना यही नभएर भने त्यसरी जानै हुँदैन मन्त्रीले, वेदर क्लियरेन्स नलगिकन जहाजले त उड्नु हुँदैन भने हेलिकप्टर उड्नुहुन्छ?
कुन दुर्घटना? हेलिकप्टर दुर्घटना?
यही नभएको कारण त्यस्तो भएको। सोध्नुपर्छ सम्बन्धित निकाय।
तर राष्ट्रलाई त ठुलो क्षति भयो नि त,
त्यो अर्को कुरा भयो, फेरि डिबेट गरौँला।
त्यो अर्को पाटो हो।
खालि मैले भनेको के भने त्यसको अभावमा यस्ता, किन पहिला हर्क गुरुङको 24 जनाको टिम यही कारणले त्यही क्षेत्रमा बर्बाद भएको थियो।
24 विशिष्ट
त्यसरी 24लाई एउटा ढाकीमा हाल्नै नहुने, राष्ट्रका प्रतिभाहरू हुन्। अहिले त्यही कुरा हो यहाँ, यिनीहरू नै भन्छन् हाम्रो यो रविन्द्र अधिकारी प्रधानमन्त्री मान्छे हो, पार्टीको अध्यक्ष हुने, यिनीहरू नै भन्छन्।
आश लाग्दा मान्छे हुन्।
त्यसो भने त्यस्तो मान्छेले त बचाउ पो गर्नुपर्छ त। संसारभरका काण्ड लगाइदिएर चाहिने नचाहिने ठाउँमा जाब एउटा एयरपोर्ट हेर्न मन्त्री जाने हो, त्यसो भने त्यत्रो ब्युरोक्रेसीले के गर्ने त? एयरपोर्ट हेर्न मन्त्री जाने भने यिनले के गर्ने त फेरि? अनि यिनको घरमा झाडु लगाउने यिनले चाहिँ मिलेन नि। त्यसकारण सिस्टमबाट जाउँ न,
सङ्घीयता अनुसार प्रदेशले हेरेको भए हुन्थ्यो।
बाफरे कति राम्रो हुन्थ्यो झन्। ल त्यहाँ भनेर चाहिँ प्रदेश नम्बरको एकको मुख्यमन्त्रीलाई प्रधानमन्त्री अराइदिएको सिद्धिँदैन कुरा। प्रधानमन्त्रीका दुई दुईजना पिएहरू त्यहाँ गइरहेछन्, देशको जिल्लाको एमपी गइराखेको छैन। सिस्टममा हेरेर भने यस्तो हुन्छ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन रनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।